राजीव गुरुङ छन्। अब फिदिमका शरण बस्नेतले गोल गर्न सकेनन्। यतिखेर ट्राई ब्रेकरमा गोल गर्न सकेनन् उनले। आर्मीका राजीव गुरुङले भने ट्राई ब्रेकरमा एक गोल गरिसकेका छन्। यसदेखि पछाडि फेरि आर्मी पेनाल्टी सुट आउट गर्ने क्रममा आर्मीका जर्सी नम्बर 16 राजेश पौडेल यतिखेर राजेश पौडेल बल प्रहार गर्दै यतिखेर राजेश पौडेलको उत्कृष्ट गोल। राजेश पौडेलले एक गोल गरेका छन् ट्राई ब्रेकरमा। ट्राई ब्रेकरमा अहिलेसम्म आर्मी 2, फिदिम 0। फिदिमका जर्सी नम्बर 23 यतिखेर बल प्रहार गर्ने क्रममा प्रवीण जबेगु, योभन्दा अगाडि पनि उनले गोल गरेका थिए। प्रवीण जबेगुको प्रहार सहजै गोलको दिशा लिन सफल भएको छ। प्रवीण जबेगुले गोल गर्न सफल भएका छन्। यतिखेर आर्मी 2, फिदिम स्पोर्टिङ क्लब 1। फेरि पनि आर्मीका गोल रक्षकले बल प्रहार गरिरहेका छन्। यतिखेर विकास विश्वास चौधरीको उत्कृष्ट प्रहार, एक गोल गरेका छन् उनले। गोलरक्षक विश्वास चौधरीले एक गोल गरेका छन्। आर्मीको तर्फबाट 3 जनाले पेनाल्टी सुटआउट प्रहार गरिसकेका छन् भने आयोजक फिदिम स्पोर्टिङ क्लबको तर्फबाट 2 जनाले मात्रै पेनाल्टी सुटआउट गरेका छन् र आयोजक फिदिम स्पोर्टिङ क्लबको एकजनाले पेनाल्टी सुटआउट मिस गरेका छन्। शरण बस्नेत, फिदिमका खेलाडी शरण बस्नेतले पेनाल्टीमा गोल गर्न सकेनन्। प्रहार गर्ने क्रममा फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 6 ओम विक्रम घले प्रहार गर्दै ओम विक्रम घलेको प्रहार हेरौँ। आर्मीका गोलरक्षकले बचाएका छन्, बचाएका छन्, बचाएका छन्, बचाएका छन्। फिदिम स्पोर्टिङ क्लब दुई पटक चुकेको छ यतिखेर पेनाल्टीमा गोल गर्न फिदिम स्पोर्टिङ क्लब दुई पटक चुकिसकेको छ। आर्मीको स्कोर 3 छ, फिदिम स्पोर्टिङ क्लबको स्कोर 1 मात्रै रहेको छ। र अब यो गोलले निर्णय गर्नेछ। यदि यो गोल आर्मीले लगाएमा, आर्मीले यो गोल गर्न सकेमा स्वतः त्रिभुवन आर्मी क्लब फाइनलमा प्रवेश गर्नेछ र त्रिभुवन आर्मी क्लबले खेल जितिसकेको अवस्था छ। सेमी फाइनलमा प्रवेश गर्दै त्रिभुवन आर्मी क्लब यतिखेर जर्सी नम्बर 13
फुटबल प्रेमी दर्शक महानुभावहरू,
एरिक विष्ट।